सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। गलत संगत गर्नुभन्दा एक्लै रहनु उत्तम हुन्छ। एकदमै महत्त्वपूर्ण भिडियो छ है यो, तपाईले एकदमै यो भिडियो अन्तसम्म हेर्न जरुरी छ। तपाईका लागि महत्त्वपूर्ण छ भन्ने मानेमा मैले तपाईका लागि तयार पारेको हुँ। गलत संगत गर्नुभन्दा एक्लै रहनुहोस्, खराब संगत गर्नुभन्दा एक्लै हिँड्नुहोस्। बरु एक्लै हिँड्दा फाइदा हुन्छ, एक्लै हिँड्दा राम्रो हुन्छ, तर खराब संगत नगर्नुहोस्। आजको शीर्षक यही हो, गलत संगत गर्नुभन्दा एक्लै रहनु उत्तम। जगत दुईवटा छन्, एउटा बाहिरी र अर्को भित्री। बाहिर जे छ राम्रो नराम्रो, दुःख सुख, चिसो तातो, यो सबको सूक्ष्म प्रभाव भित्रको संसारमा पर्छ मेरो समादरणीय मित्र। बाहिरको आहार विहार, भावना र व्यवहार मात्र होइन, मौसम पनि त्यत्तिकै असरदार हुन्छ, असरदारी हुन्छ, असरदायी हुन्छ। एउटै फलाम हो, आगोमा हाल्दा तात्छ, फ्रिजमा हाल्दा ठन्डा हुन्छ। मानिसको दिमाग पनि त्यस्तै हो। जस्तो सङ्गत पर्दै गयो ऊ बिस्तारै त्यो वातावरणमा घुलमिल हुँदै त्यस्तै बन्छ। यसैले सङ्गत राम्रो हुँदा जीवन राम्रो बन्छ मेरो समादरणीय मित्र। ख्याल गर्नुहोस्, के फरक पर्छ र, दुई चार दिनको साथी त हो। यदि तपाईँले यसरी सोच्नु भएको छ भने जीवनमा सबैभन्दा ठुलो गल्ती गर्दै हुनुहुन्छ तपाईँले। विदुर नीतिका अनुसार सकारात्मक भाव नदेखाउने, ईर्ष्या गर्ने, घृणामा रमाउने, असन्तोषी, क्रोधी, सदा सशङ्कित हुने, अर्काको भाग्यमा भर पर्नेहरू, अर्काको कुरा काटेर रमाउनेहरू सधैँ दुखी रहन्छन्। उनीहरू कहिल्यै पनि खुसी हुन सक्दैनन्। एउटा पौराणिक कथा सुनाउँछु म तपाईँलाई। एक ठाउँमा जुम्लिया सुगा थिए। संयोगले उनीहरू एकलाई योग आश्रममा हुर्काउने मौका मिल्यो, अर्कोलाई चाहिँ एउटा मासु पसले बुच्चरकोमा हुर्काउनु पर्ने भयो। सुन्नुहोस् है, मैले बताइरहेको छु। जस्तो दुईवटा सुगा थिए, दुईवटा सुगामध्ये एउटालाई चाहिँ योग आश्रममा हुर्किनु पर्ने भयो, अर्कोलाई चाहिँ मासु काट्ने बुच्चरको पसलले अथवा बुच्चर पसले, मासु पसले कहाँ हुर्कनु पर्ने भयो। हुर्कँदै जाँदा जब सुगाहरू वयस्क भए, आश्रममा हुर्किएको सुगा चाहिँ अरू मानिस देख्न साथ विनयका साथ नम्र भएर नमस्कार, शुभ दिन होस् तपाईँको, तपाईँको कल्याण होस् भन्ने गर्न थाल्यो। उसको आवाज सुन्न साथ एउटा सकारात्मक ऊर्जा मिल्यो, बुझ्नुभयो नि। उसको आवाज सुन्न साथ, उसको आवाज, त्यो सुगाको आवाज सुन्न साथ मान्छेमा एउटा सकारात्मक ऊर्जा पैदा हुन थाल्यो। तर त्यसको ठिक उल्टो अर्को बुच्चरको घरमा हुर्कने चराले यस्तो बाणी सिक्यो कि यसलाई समात, थिच, मार, हान्दे, यसलाई घाँटी छिनाल्दे, नछोड, भुत्ल्या, यसलाई छोड्दै नछोड, यस्तो बोल्न थाल्यो। यो आवाजले सकारात्मक होइन नकारात्मक, सबैमा यो आवाज सुन्ने सबैमा नकारात्मक ऊर्जा आउन थाल्यो। भय, त्रास र रिस जाग्न थाल्यो। उनीहरू एउटै आमाको कोखबाट जन्मेर पनि, फरक बोली हुनुमा उनीहरू अथवा उनीहरूकै सङ्गतको परिणाम थियो। जुन व्यक्तिको सङ्गत तपाईलाई नराम्रो लाग्छ त्यो व्यक्ति वा परिस्थितिसँगको भेटलाई निरन्तरता नदिनु आफूलाई बिग्रनबाट बचाउनु हो। अरूलाई दोष नदिई आफू बच्न सकिन्छ भने आखिर किन अरूलाई दोष थुपार्ने, बुझ्नु हो नि। बेलैमा छोडिदिनुहोस् त्यस्तो सङ्गत। अरूलाई दोष नलगाइकन सरक्क आफू पन्छिनु सबैभन्दा उत्तम विकल्प हो, खराब सङ्गतबाट बच्नु। हाँसी हाँसी अरूलाई बचाउन र आफू बाँच्न सक्ने कला हरेक दिन एक एक गरेर तपाईँ विकास गर्न सक्नुहुन्छ। यो वाक्य म फेरि दोहोऱ्याउँछु, हाँसी हाँसी अरूलाई बचाउन र आफू बाँच्न सक्ने कला हरेक दिन एक एक गरेर तपाईँ विकास गर्न सक्नुहुन्छ। संसार एक सुन्दर बाटिका हो, त्यसमा पनि यो जीवन अति सुन्दर छ मेरो समादरणीय मित्र। पशु जगत भोगको जगत हो भने मनुष्य जगत कर्म जगत हो। खाना त पशुले पनि खाएकै छ, पेटभरि खाएकै छ, खानाका लागि मात्रै जन्मिएको होइन मान्छे। त्यसैले मनुष्य जगत कर्म जगत हो, कर्म गर्न जन्मिएको हो। सुन्दर कर्म गरेर जीवन सुखमय पार्ने वा कुकर्म गरेर जीवन दुखद बनाउने त्यो आफैमा निर्भर हुन्छ। राम्रो वा नराम्रो गर्ने अथवा कर्म कुनलाई छान्ने र त्यो हामीलाई छुट छ। राम्रो गर्ने कि राम्रो कर्म गर्ने कि नराम्रो कर्म छान्ने त्यो हामीलाई छुट छ, त्यो कसैले रोकेर छेकेर छेकिन्न। त्यसैले भनिन्छ पशुमा चार स्वभाव हुन्छन्, आहार, निन्द्रा, भय, मैथुन। तर मानिसमा 50 वृत्ति हुन्छ। म यो दोहोर्याउँछु तपाईलाई। पशुमा 4 स्वभाव हुन्छ मात्रै, आहार, निन्द्रा, भय र मैथुन। तर मानिसमा 50 वृत्ति हुन्छन्। तपाई यदि 4 स्वभाव लिएर हिँड्नु भएको छ भने तपाईमा र पशुमा केही पनि फरक छैन। बुझ्नुभयो नि तपाईले? यो निकै महत्त्वपूर्ण कुरा सेयर गरेको छु मैले तपाईलाई। यदि तपाई पनि ती चारवटा सोच मात्रै अगाडि बढेर बोकेर हिँड्नु भएको छ, ती चारवटा कुराको मात्रै लालसा पालेर हिँड्नु भएको छ भने तपाई र पशुमा केही पनि फरक छैन। तपाईलाई खान पाए पुग्यो, सुत्न पाए भयो, मैथुन सहवास भए भयो, हैन, अनि डर, त्यो बाहेक अरू केही पनि छैन भने केही पनि अर्थ छैन तपाईको जीवनको। जीवनमा भोग हुनुपर्छ तर त्यसमा योग जोडिनुपर्छ मेरो समादरणीय मित्र। जीविका हुनुपर्छ तर त्यसमा जीवन पनि हुन जरुरी छ। जीवनमा भोग हुनुपर्छ तर त्यसमा योग जोडिनुपर्छ, जीविका हुनुपर्छ तर त्यसमा जीवन पनि हुन जरुरी छ। भौतिकतासँगै आध्यात्म जोडियो भने त्यो सन्तुलित जीवन बन्छ। ऋग्वेदमा एउटा पुरानो कथा छ, मलाई सम्झना भयो। दुई चरा एउटा फलले भरिएको रुखमा बसे। सुन्नुहोस् है, दुईवटा चरा एउटा फलले भरिएको, पर्याप्त लटरम्म फल फलेको, फलफुल फलले भरिएको रुखमा दुईटा चरा आएर बसे। एउटा चरोले धमाधम कतै पनि नहेरेर क्वाप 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 फल खान लाग्यो। अर्कोले चारैतिर हेरेर प्रकृतिको आनन्दमा रमाउँदै सुन्दरताको मजा लिन थाल्यो। सुन्दर वातावरण हेर्दै उसले फेरि भोजनको स्वाद लियो। बुझ्नुभयो नि? एउटा चरो, जुन चरोले क्वाप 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 भोजन त्यो फलफुल खान थाल्यो, बुझ्नुभयो नि, अर्को चरोले त्यो वरिपरिको प्राकृतिक मनोरमतामा रमाउँदै फलको स्वाद लिन थाल्यो। फल खाने अवसर त दुवैलाई छ, तर आफूले प्राथमिकता केलाई दिने भन्ने हो। हो, संसार पनि यस्तै छ। भोगमा योग, आध्यात्मको मजा लिने सचेत मनले जीवन जिउने वा बेहोसमा भोग गर्ने मात्रै त्यो आफ्नैमा भर छ, आफैमा भर पर्छ त्यो कुरा। हाँसेर बाँच्नु साधन मात्र भएर पुग्दैन, अथवा हाँसेर बाँच्नका लागि साधन मात्र भएर पुग्दैन। साधन भएर मात्र सुख हुने भए चर्चित धनाढ्यहरूको आखिरी अवस्था वियोगान्त नहुनुपर्ने हो त। खै साधनको मजा लिन आवश्यक चेतना वास्तवमा ठुलो कुरा हो र यही सन्तुलनमा नै जीवनको सफलता छ। हिमालको चिसो वातावरणको प्रभाव एक चराको फूलभित्रको भागमा समेत हुन्छ। हिमालको चिसो वातावरणको प्रभाव एक चराको फूलभित्रको भागमा समेत हुन्छ। बुझ्नुभयो नि मैले दोहोर्याएर भनेको कुरा? निकै महत्त्वपूर्ण कुरा तपाईलाई सेयर गरेको छु मैले। त्यसैले अन्डाभित्रै चराको भुत्ला उम्रिन्छ, अन्डाभित्रै चराको भुत्ला उम्रिन्छ। अन्डा फुट्न साथ ऊ बाहिरको वातावरणसँग जुझ्न सक्ने भएर निस्कन्छ। प्रकृतिले जीवनलाई असाध्यै माया र अवसर दर्शाएको छ। यसो त बौद्ध दर्शनमा दुःख हटाउने 8 पक्षहरू बताएको छ, जसलाई प्रगतिको मार्ग रूपमा मानिन्छ। बौद्ध दर्शनले बताए अनुसार जस्तो 1 ठिक दृष्टिकोण, 2 ठिक अभिप्राय, ठिक बोली, ठिक कार्य, ठिक जीवनशैली, ठिक प्रयास, ठिक सचेतना र ठिक एकाग्रता गरेर 8 पक्षहरू बताएको छ। सोच्नुपर्ने अथवा सोच्नु पनि एउटा कला हो, कर्म हो। सोचौँ एकपटक, सोच्नु पनि एक कर्म हो। दर्शकवृन्द, मैले बताइरहेको छु तपाईँलाई, सोच्नु पनि एक कर्म हो। राम्रो सोच्दा विज्ञानको नियम अनुसार राम्रो रसायन शरीरमा खेल्छ र राम्रो नतिजा आउँछ। राम्रो सोच्दा विज्ञानको नियम अनुसार राम्रो रसायन शरीरमा खेल्छ र राम्रो नतिजा आउँछ। यस्तै बोली, जीवनशैली, कार्य सबैमा सकारात्मकपन मिसाउनु राम्रो नतिजाका लागि ठाउँ राख्नु हो। ठुलो हुँदैमा मानिस सुखलाई परास्त गर्न सक्दैन मेरो समादरणीय मित्र। बडा भयो तो क्या, बडा भया तो क्या, जैसे पेड़ खजूर, पंथीको छाया नहीं फल लागे अति दूर। एउटा हिन्दी वाक्यांशको मलाई याद आयो, बडा भया तो क्या जैसे पेड़ खजूर, पंथीको छाया नहीं फल लागे अति दूर।
बढी चर्चा, नाम, सम्मान र धन भएर पनि अरूका लागि उपयोगी नहुने वस्तु हो त्यो निरर्थक। भनेको अरूका लागि उपयोगी नहुने वस्तु निरर्थक छ। यस्तो सस्तो लोकप्रियता एकैछिन अथवा एक दिन बिलाएर रहन्छ, एकैछिनका लागि हुन्छ। त्यसैले कृत्रिम प्रकाश खोज्दै, कृत्रिम प्रकाशका लागि मोहित हुँदै समय नष्ट गर्नुभन्दा सहज प्रकाशतर्फ आकर्षित बनौँ मेरो समादरणीय मित्र। त्यसैमा सबैभन्दा उत्तम फाइदा छ, सबैभन्दा पर्याप्तता, सबैभन्दा बढी उपयुक्तता त्यसैमा छ। तपाईँ जुनसुकै पेसामा हुनुहोस्, चाहे नृत्यमा किन नहुनुहोस्, तपाईले त्यहाँ आफू बाहेक अरू कसैलाई नदेख्नुहोस्, आफू नृत्यमा केन्द्रित हुनुहोस्। त्यसपछि तपाईँ आफैमा डुब्नुहुन्छ अनि तपाईँको नृत्य राम्रो हुन्छ, सबैको ताली पाउनुहुन्छ, सबैको वाही वाही पाउनुहुन्छ। त्यस्तै तपाईँ चित्रकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, जुनसुकै पेसामा भए पनि तपाईँ आफैमा डुब्नुहोस् अनि तपाईँको काम सफल हुन्छ अनि तपाईँ खुसी हुनुहुन्छ। आफूमा डुब्न अभ्यास चाहिन्छ दर्शकवृन्द, अनुसन्धान चाहिन्छ, बुझ्नुभयो नि? आफैमा अभ्यास चाहिन्छ, अनुसन्धान चाहिन्छ। कुनै पनि विषयमा लामो समयसम्म अभ्यास गरियो भने डुब्न सकिन्छ। सुरु सुरुमा गाह्रो हुन्छ, डुब्न सकिन्न। सुरु सुरुमा साइकल चलाउन सजिलो हुँदैन, सहज भएन भने सुख भएन, एउटा गाह्रो चरण हुन्छ। बिस्तारै त्यो चरण पनि पार भएपछि सहजता आउँछ। सहज भइसकेपछि आनन्द आउँछ। आनन्द आइसकेपछि दिमागमा नसाको एउटा नयाँ सञ्जाल बन्छ। सञ्जाल बनिसकेपछि भोलिपल्ट पनि त्यस्तै गरौँ गरौँ जस्तो लाग्छ, किनकि त्यो सञ्जालले तान्छ, अर्को दिन पनि त्यही गरौँ गरौँ हुन्छ, गरौँ गरौँ लाग्छ। बुझ्नुभयो नि तपाईँले? यो निकै महत्त्वपूर्ण कुरा हो, यसलाई हामीले गम्भीरताका साथ लिन जरुरी छ। त्यसैले कुनै पनि कुराको रस ननिस्कँदासम्म, कुनै पनि कुराको रस ननिस्कँदासम्म त्यो कुरा गरिरहनुपर्छ। सुरुका दिनमा रमाइलो हुँदैन, सजिलो पनि हुँदैन, धेरै गाह्रो हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। जब एक क्लिक लाग्छ अनि मात्र सहज हुन्छ र आनन्द आउन थाल्छ। सबैभन्दा पहिला अनुशासन चाहिन्छ। अनुशासन भयो भने आफ्नो सपनालाई बिर्सिँदैन, आफ्नो सपनालाई निरन्तरता दिइन्छ। अनुशासन भयो भने आफ्नो कामलाई निरन्तरता दिइन्छ, बुझ्नुभयो नि? अनि मात्रै जीवनमा सफल भइन्छ। त्यसपछि आफैभित्र डुब्नु पर्यो, डुब्न सक्नु पर्यो आफैभित्र। ओशोले के भनेका छन् भने तिमी यति आफूभित्र डुब कि, तिमी आफूभित्र यति डुब कि तिमीलाई एक्लै हुँदा पनि एक्लोपनको महसुस नहोस्। सुखी हुन यताउता कतै के भइरहेको छ छैन, म के गरिरहेको छु भनेर आफ्नो काममा निरन्तरता दिँदै आफूभित्र चुर्लुम्म डुब्नु पर्यो। वा डुब्नु भयो भने तपाईँ आफ्नो कामबाट तपाईँको काममा सफलता मिल्छ र तपाईँ खुसी हुनुहुन्छ। अब तपाईँ अरूलाई खुसी पार्नुहोस् भनेको तपाईँ आफूले तपाईँ अरूलाई खुसी पार्नु सबभन्दा पहिला अरूलाई खुसी पार्नु नै सफलता हो। अभ्यास, अनुशासन, आफैभित्र डुब्नु, आफू खुसी हुनु, आफूलाई खुसी बनाइसकेपछि अरूलाई खुसी पार्नु सफलता र खुसी हुन्। यी कुरालाई एकदमै महत्त्वपूर्ण साथ हरेक मान्छेले लिन जरुरी छ। सोच्नुहोस् त, हामी कहाँ जन्मियौँ, परिवार कस्तो थियो, हुर्काइ कस्तो रह्यो, समाज कस्तो छ, अहिले कस्ता साथीहरूसँग सङ्गत छ, जीवन बिताउने साथी कस्तो छ, त्यसैको समजोडको नतिजा नै आज हामी हौँ। तसर्थ सङ्गत सुगा र फलामको प्रसङ्ग जस्तै हो। सङ्गत सुधार नै आफ्नो सुधारको प्रगतिको, आफ्नो सुधारको प्रगतिको, खुसीको, सुखको पहिलो चरण हो भन्ने कुरा तपाईँले कहिले पनि नबिर्सनुहोस्। तपाईँले यी कुरालाई लागू गर्नुहोस् अनि मात्र जीवन तपाईँको सफल हुन्छ। खराब सङ्गतमा लागेर खराब सङ्गतका कारण आफ्नो जीवन बर्बाद नपार्नुहोस्। तपाईँले जस्तो मान्छेको सङ्गत गर्दै जानुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यसैले सङ्गत असल भयो भने जीवन पनि असल बन्छ, कर्मले डोर्याउँदै ल्याउँछ, तपाईँको बाटो त्यही किसिमको बन्दै जान्छ। त्यसैले आजैबाट नै, अहिलेबाट नै खराब सङ्गत त्याग्नुहोस्। सुरु सुरुमा गाह्रो होला, सुरु सुरुमै विभिन्न खालका कुराहरू आउलान्, तर अन्ततोगत्वा तपाईँको मार्ग पहिल्याउन अरू पछि लाग्नेछन्।
सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।